नयाँ नयाँ कम्पनीहरूले आइपिओ निष्कासन गरिरहेका छन्। त्यसै क्रममा म आज हजुरहरूलाई माथिल्लो मलुङ खोला जलविद्युत लिमिटेडको आइपिओ सम्बन्धित नयाँ भिडियो लिएर हजुरहरूको सामु उपस्थित भइसकेको छु। कम्पनीले प्रथम चरणमा आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ भने बाँकी रहेको 12,75,000 किता आयोजना प्रभावित स्थानीय बासिन्दाहरूको लागि निष्कासन गरी बिक्री नभएको बाँकी रहेको 9,200 किता समेत गरी 12,84,200 किता साधारण सेयर सर्वसाधारणको लागि बिक्री खुला गर्न लागेको छ। यो कस्तो कम्पनी हो? यस कम्पनीको आइपिओमा हामीले कति किता आवेदन दिने, कहिलेबाट आवेदन दिन सकिनेछ, कतिजना लगानीकर्ताले यस कम्पनीको आइपिओ हात पार्नेछन्, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, कम्पनीको अधिकृत पुँजी कति छ, जारी पुँजी कति छ, कम्पनीले कस्तो रेटिङ पाएको छ, कम्पनी अहिले नाफामा रहेको छ कि घाटामा रहेको छ, यस कम्पनीको आइपिओ हामीले हात पार्यो भने दोस्रो बजारमा बिक्री गरेर कति कमाउन सकिन्छ, यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्न ठिक हुन्छ कि आवेदन नगर्दा ठिक हुन्छ आदि लगायत सम्पूर्ण यस भिडियो मार्फत हजुरहरूले थाहा पाउनुहुनेछ। लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस्, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोस्, सब्सक्राइब गर्नु भएको छैन भने हाम्रो च्यानल सेयर मार्केट च्यानललाई सब्सक्राइब गरी हामीसँग जोडिरहनुहोला। भिडियोलाई स्किप नगरी अन्तसम्म हेरी हामीलाई साथ दिनुहोला। च्यानलमा हजुरहरूलाई स्वागत छ। लौ त सुरु गरौँ आजको यो भिडियो। यो कम्पनी कम्पनी ऐन 2063 अन्तर्गत स्थापित भएको कम्पनी हो।
यस कम्पनीको बारेमा विस्तृत भिडियो मैले यसअघि नै यस च्यानलबाट प्रसारण गरिसकेको छु। सो हेर्न माथि I button आएको छ, सोमा क्लिक गरी हजुरहरूले हेर्न सक्नुहुनेछ।
कम्पनीको अधिकृत पुँजी 2 अर्ब 10 करोड रुपियाँ रहेको छ। कम्पनीको जारी पुँजी 1 अर्ब रुपियाँ रहेको छ। कम्पनीको चुक्ता पुँजी कम्पनीको संस्थापकहरूबाट तत्काल चुक्ता पुँजी 70 करोड रुपियाँ रहेको छ। कम्पनीमा कार्यरत कर्मचारीहरूबाट 5 करोड गरी जम्मा 75 करोड रुपियाँ रहेको छ। सर्वसाधारणको लागि छुट्याएको 25 करोड रकम बराबरको सेयर निष्कासन गरी बाँडफाँड गरेको पश्चात कम्पनीको चुक्ता पुँजी 1 अर्ब रुपियाँ हुनेछ। यस कम्पनीको पुँजी संरचनामा संस्थापक शेयरधनीहरूबाट 70%, सर्वसाधारण शेयरधनीहरूमध्ये आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूतर्फ 10%, सर्वसाधारणहरूमा 15%, कम्पनीका कर्मचारीहरूबाट 5% गरी जम्मा 100% यस कम्पनीको सेयर रहेको छ। कम्पनीले प्रथम चरणमा आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि आइपिओ बिक्री खुल्ला गरी बाँडफाँड गरिसकेको छ। कम्पनीले आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरूको लागि 12,75,000 किता सेयर निष्कासन गरी बिक्री नभएको बाँकी रहेको 9,200 किता समेत गरी 12,84,200 किता साधारण सेयर सर्वसाधारणको लागि निष्कासन गर्न लागेको छ। हामी सर्वसाधारण लगानीकर्ताहरूले यस कम्पनीको आइपिओमा अङ्कित मूल्य सहीमा आवेदन गर्न पाउनेछौँ। न्यूनतम 10 कितादेखि अधिकतम 10,000 किताको लागि हामी सर्वसाधारण लगानीकर्ताले आवेदन दिन सकिन्छ। हामी सर्वसाधारण लगानीकर्ताको लागि कम्पनीले
भोलिबाट असोज 22 गतेसम्म यस कम्पनीको आइपिओमा आवेदन गर्न सकिनेछ।
सर्वसाधारण लगानीकर्ताहरूको यस कम्पनीको आइपिओमा पुनः आवेदन नपरे कार्तिक 2 गतेसम्म लम्बिनेछ। नेपाल धितोपत्र बोर्डबाट अनुमति प्राप्त केयर रेटिङ संस्था केयर रेटिङ नेपाल लिमिटेडले कम्पनीलाई केयर -NP BB प्रमाणपत्र प्राप्त गरेको छ। यस आयोजनाको विद्युत उत्पादन क्षमता 14.3 मेगावाट रहेको छ। यस आयोजनाको प्रति मेगावाट लागत 17,48,25,174 रुपियाँ रहेको छ। कुल लागत 2 अर्ब 50 करोड रुपियाँ हुने आयोजनाको अनुमान रहेको छ। यस आयोजनाको इजाजत पत्र बहाल रहने अवधि 2069 9/20 गतेदेखि 21/7/11/26सम्म रहेकाले 27 वर्ष 6 महिना बाँकी रहेको छ। यस आयोजनाको लगानी फिर्ता हुने अवधि 7.86 वर्ष र डिस्काउन्टमा लगानी फिर्ता हुने अवधि 12.29 वर्ष रहेको छ। यस कम्पनीको आइपिओ बिक्री प्रबन्धकमा सानिमा क्यापिटल रहेको छ। यस कम्पनीको आइपिओ हामी सर्वसाधारण लगानीकर्ताहरूमध्येबाट 1,28,420 जना लगानीकर्ताले 10-10 किता हात पार्नेछन्। यस कम्पनीको आइपिओ हजुरहरूले हात पार्नुभयो भने दोस्रो बजारमा बिक्री गरेर बढीमा 4,000सम्म कमाउन सक्नुहुनेछ। यस कम्पनीको आइपिओ हामीले हात पार्यौँ र दोस्रो बजारमा बढी मूल्य पाउन साथ हामीले बिक्री गरेर नाफा कमाउन सक्यौँ भने यस कम्पनीबाट हामीलाई फाइदा हुनेछ। यस कम्पनीको आइपिओ हामीले हात पारिहाल्यौँ, लङ टर्मसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहन्छौँ भने यो कम्पनी राम्रो छैन, कम्पनी घाटामा रहेको छ। यस कम्पनीको आइपिओ हामीले हात पारेर पछिसम्म होल्ड गरेर हामीले बोनस खान पाउने छैनौँ। कम्पनी हालसम्म घाटामा रहेको छ। घाटामा रहेको कम्पनी भए पनि हामीले यस कम्पनीको आइपिओमा हामीले आवेदन गर्नुपर्ने हुन्छ। यस कम्पनीको आइपिओमा आवेदन गर्नुभन्दा नगर्नु नै उपयुक्त हुनेछ। यदि गर्नु पर्यो भने पनि हामीले कम्पनीको आइपिओ दोस्रो बजारमा कारोबार गर्दा बढी मूल्य पाउन साथ बिक्री गरेर कम्पनीबाट बाहिर निस्क्यौँ भने हामीलाई यस कम्पनीबाट नाफा होला। पछिसम्म होल्ड गरेर बोनस खान्छु भनेर चाहनुहुन्छ भने यो कम्पनी राम्रो छैन। कम्पनी घाटामा रहेको हुँदा लङ टर्मसम्म होल्ड नगर्नुहोला। आइपिओ पर्न साथ बढी मूल्य पाउन साथ हजुरहरूले आइपिओ बिक्री गरेर यस कम्पनीबाट बाहिर निस्किनुहोला। कम्पनीको इपिएस हालसम्म माइनसमा रहेको छ, इपिएस घाटामा रहेको छ। यस कम्पनीको प्रति सेयर नेटवर्थ बुक भ्यालुभन्दा पनि तल छ, यानि कि 100 रुपियाँभन्दा पनि तल यस कम्पनीको प्रति सेयर नेटवर्थ रहेको छ। हजुरहरूले यस कम्पनीमा लगानी गर्न चाहनुहुन्छ भने यस कम्पनीको बारेमा विस्तृत अध्ययन गरेर मात्र यस कम्पनीमा लगानी गर्नुहोला। यस कम्पनीको पुँजी संरचना हेर्नुहुन्छ भने संस्थापक शेयरधनीबाट 70%, सर्वसाधारण शेयरधनी आयोजना प्रभावित क्षेत्रका स्थानीय बासिन्दाहरू तर्फबाट 10%, सर्वसाधारणहरूबाट 15% र कम्पनीमा कार्यरत कर्मचारीहरूबाट 5% गरी 100% रहेको छ। यस आयोजनाले विद्युत उत्पादन सुरु गरे तापनि आर्थिक वर्ष असोज 81 सम्म यस आयोजनाले आम्दानी थोरै गर्नेछ भनेर कम्पनीको प्रक्षेपित लक्ष्य रहेको छ। यस जलविद्युत आयोजनाले आइपिओ बिक्री खुल्ला गर्न साथ हजुरहरूलाई आइपिओ एनालाइसिस भिडियो लिएर हजुरहरूको सामु उपस्थित हुने नै छु। हाम्रो भिडियो हजुरहरूले अन्तसम्म हेरी साथ दिनुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद। फेरि अर्को नयाँ भिडियो लिएर फेरि उपस्थित हुने नै छु। तबसम्मका लागि बिदा दिनुहोस्। हस्त धन्यवाद। हजुरको दिन शुभ रहोस्।